अन्धाको छोरो त अन्धै रहेछ भनेर फ्याट्ट त्यहाँ आवाज निस्क्यो भीमसेनबाट। द्रौपदी पनि मुसुक्क हाँसेको चाहिँ हो माथि बरन्डाबाट त्यो देखेपछि कि सबै हाँसे पछि हो त्यस्तो भयो। र आखिरी बेइज्जत भयो मेरो भनेर जान्न अबदेखि यहाँले उता जाँदै जान्नु भनेर रिसाएर फर्कियो, फर्किएर बाहिर निस्क्यो। अब बेइज्जत भयो। अब यो त कुरा त पुग्छ, दुर्योधनको बेइज्जत भएको, जमिनलाई चाहिँ पानी भनेर चाहिँ लडेको, अनि भित्तोलाई आकाश भनेर चाहिँ आकाशलाई चाहिँ भित्तो भनेर चाहिँ गर्दा नाङ ठोसिएको भनेर यो त खबर जाने मेरो त बेइज्जत हुने भयो, जाँदै जानु घर भनेर बिचैमा अनसन प्रदर्शन मर्छु भनेर बस्यो क्या त्यो। त्यस्तो भयो। त्यस पछाडि चाहिँ आखिरी चाहिँ गएपछि शकुनीले सम्झायो अरे गए त गयो उता चाहिँ फेरि गएर आफ्नो राज्यमा बसेर फेरि तिनीहरूले अरू गर्छन्। महाभारतको युद्धमा आउँछ त्यो कुराहरू। अनि यस पछाडि चाहिँ यहाँ के आउँछ त भन्दा साल्लो भन्ने एउटा थियो जो शिशुपालको साथी हो, त्यो राजा हो, हिमालतिरको राजा हो साल्लो भन्ने शिशुपालको साथी थियो। रुक्मिणीलाई हरण गर्दा त्यसले शिशुपालको पक्ष लिएको थियो। अनि त्यति बेला उसले रुक्मीलाई के आश्वासन दिएको थियो, तपाईँ नआत्तिनुहोस्, म जसरी नि यो कृष्णलाई मारेर भए पनि त्यो चाहिँ रुक्मिणीलाई चाहिँ फिर्ता ल्याउँछु भनेर त्यसले आश्वासन दिएको थियो त्यो साल्लो भन्नेले। अनि त्यस पछाडि चाहिँ त्यो अब त्यसले के थाहा पाएछ त भन्दा कृष्ण यति बेला चाहिँ इन्द्रप्रस्थ हस्तिनापुरमा छन्, यो बेलामा चाहिँ द्वारकामा गएर ब्रह्मलुट गर्नु पर्यो र तहस नहस बनाउनु पर्यो, कृष्णका अनुयायी सबै खतम पारिदिनु भनेर त्यो साल्लोले चाहिँ कृष्ण नभएको मौका पारेर एउटा यस्तो विमान बनाएर गएको छ। त्यो विमान, त्यस्तो विमान त अब कल्पना पनि गर्न सकिँदैन, लाखौँ मान्छे त्यसभित्र अटाउँछन् तर देखिँदैन, पारदर्शी देखिँदैन। यहीँ जमिनमा आएर आइसक्यो, देखिँदैन, आवाज कति पनि आउँदैन। यहीँ जमिनमा आइसक्यो, केही पनि देख्दैन, आवाज पनि आउँदैन। अनि यहाँ आएर एकदम जड्याम्म चाहिँ पार्दा भयो, त्यहाँदेखि चाहिँ सबै भस्मसुर हुन्छन्, जहाज कहाँ पुग्यो कहाँ पुग्यो। त्यस्तो जहाज चाहिँ साल्लोले बनाएर चढेको थियो। चढेर चाहिँ द्वारकामा त्यसले उत्पात मचायो। मचाएपछि पछि कृष्णलाई थाहा भयो, थाहा भएपछि साल्लोले यस्तो गरेको छ भनेपछि कृष्ण जानुभयो, गएर अनि साल्लोलाई पनि युद्ध गरेर त्यसलाई उद्धार गरिदिनु भयो। त्यो पनि त्यहाँ त्यस पछाडि चाहिँ साल्लोलाई चाहिँ मारेपछि कृष्णकै भानिज भाइहरू जुन शिशुपाल एउटी आमाको छोरो दन्तभद्र र विदुरथ भन्ने अर्को दिदीको छोरा, दिदीबहिनीको छोरा हुन् कि कृष्णका भानिज भाइहरू। अनि ती दुईटा चाहिँ साल्लोको पक्षमा थिए। अनि तिनीहरू ए हाम्रो साथीलाई मार्ने हामी छौँ यहाँ भनेर ती लड्न भनेर आए। तिनी पनि तमाम भए, तिनको पनि उद्धार भयो, ती पनि सकिए। अब यस पछाडि के भयो भन्दा बलरामजी तीर्थयात्रामा जानुभयो। तीर्थयात्रामा जानु भनेर निस्कनुभयो, म तीर्थ जान्छु, युद्ध गर्दा दुनियाँ सारा कुरै महाभारतको युद्ध भयो, युद्ध पछाडिको कुरा, महाभारतको युद्ध भयो, अब चाहिँ युद्धको थकाइ पनि लाग्यो, सारा चाहिँ नगर्न पर्ने भयो, सारा चाहिँ आफ्ना वंशको विनाश भयो, अब म तीर्थ जान्छु भनेर चाहिँ उहाँ तीर्थको लागि हिँड्नुभयो। अनि त्यति बेला चाहिँ नैमिषारण्य क्षेत्रको बाटो जानुभयो। त्यहाँ गोमती नदी भनेर भन्छन्, छ कि छैन अब म गएको छैन, छ त्यहाँ गोमती नदीको स्नान गर्नु भनेर चाहिँ त्यहाँ चाहिँ बलराम पुग्नुभयो। पुग्दा नैमिषारण्य क्षेत्रमा चाहिँ ऋषिहरूले 88,000 ऋषिहरूले एउटा यज्ञ सत्र गरेको, ज्ञान यज्ञ सत्र, ज्ञान यज्ञ सत्सङ्ग भनौँ न हाम्रो अहिलेको भाषामा सत्सङ्ग। कति समयको भन्दा 1000 वर्षको सत्सङ्गको सङ्कल्प गरेर उनीहरू त्यो गरिराखेका। हे प्रभु, हजुरले यो राम्रो काम गर्नु भएन, यो राम्रो काम होइन, निर्दोष, न उनले कुनै दुर्वचन बोलेका छन्, न कुनै चाहिँ प्रतिवाद गरेका छन्, बिना कारण गुरुलाई त्यत्रा विद्वानलाई हत्या गर्नुभयो, हजुरलाई त हत्याको दोष लाग्छ भनेर हामीले अब कसबाट हामीले चाहिँ सत्सङ्ग गर्ने, त्यो हामीले कहाँ पाउँथ्यौँ, यो त ठुलो अपराध हो प्रभु भनेर सबै ऋषिहरूले भनेपछि बलरामलाई पश्चाताप भयो। पश्चाताप भएपछि अब उनैका पिता रोमहर्षणलाई लिएर आएर तिनीहरूले चाहिँ सत्सङ्ग गरायो भनेर चाहिँ भन्नुभयो। र अनि त्यस पछाडि चाहिँ यसको दोष कसरी मेटाउने त भन्दा अब तीर्थाटन पुरा भारतवर्षमा भएका सबै तीर्थ चाहिँ भ्रमण गरेर आउनुहोस्, अनि तपाईँको चाहिँ मेटिन्छ भनेपछि त्यहाँदेखि उहाँ तीर्थयात्रामा जानुभयो। अब यस पछाडि अर्को प्रसङ्ग छ सुदामाको। सुदामाको प्रसङ्ग, सुदामालाई स्वागत गर्नुभयो द्वारकामा। के भएर स्वागत गर्नुभयो भन्दा सुदामाको घरमा गरिबीको पराकाष्ठा थियो, बिहान बेलुकी खानेकुरा पनि थिएन। उनकी पत्नीको नाम सुशीला। अनि सधैँ छोराछोरी पनि छन्, भोक लाग्यो आमा भन्छन्, त्यो बच्चाहरूले त आमासितै माग्छन्, आमाले के दिने, भयो पो दिने, कहिले पनि केही छैन। अब श्रीमान चाहिँ सधैँ भगवान्को नाम जपेका छन्, हिँडेका छन्, केही ल्याउने नै होइन, केही गर्ने नै होइन, छँदा पनि छैन। यस्तो भयो, कति दिन खप्ने त्यसरी, यस्तै चलिरहेको। उतातिर चाहिँ भगवान् श्रीकृष्णलाई सुदामाले आफ्नो बालसखा, गुरुकुलमा पढ्दाको सखा हो, कसरी चाहिँ बिचरा त्यस्तो दुःख पाएका छन्। अब यिनी माग्न आउँदैनन्, माग्न जान्दैनन्, यिनलाई माग्नको लागि चाहिँ प्रेरित गर्नु पर्यो। म भाथा जाऊ न माग्न, कृष्ण भाथा जाऊ न, तिम्रो बालसखा हो, उनले जे मागे त्यही दिन्छन्, सात जुनीसम्म पुग्ने सम्पत्ति दिन्छन्, भइहाल्यो नि, किन दुःख पाउनु भनेर माग्न जाऊ भन्ने एउटा बुद्धि निकाल्न पर्यो भनेर कृष्ण चाहिँ आफै ब्राह्मणको जोईको रूप लिएर सुदामाको घरमा भिक्षा माग्न जानुभयो। जुन बेला सुदामा चाहिँ बाहिर त एक दुई मुठी कतै पाइन्छ कि भनेर भिक्षा माग्न हिँडेका थिए।
जोइ गयो।
सुदामा भिक्षा माग्न हिँडेका बेला त्यहाँ चाहिँ अर्का जोगी गए, सन्यासी पाउनुभयो, गए।
जोइ गयो सन्यासी पाउनु।
गएपछि चाहिँ अलग निरञ्जन भनेपछि बिचरा सुशीला चाहिँ एकदम रोइन् बिचरा, के दिने, केही पनि छैन प्रभु महाराज, मसित केही पनि छैन, के दिने, मेरा स्वामीजी चाहिँ बाहिर कतै भिक्षा गरेर केही पाइन्छ कि भनेर जानुभएको छ, मसित केही छैन, हाम्रो यस्तो गरिबी छ, क्षमा गर्नुहोस् महाराज, साधु महाराज, मसित केही पनि छैन, के दिने भनेर भनिन्। ओहो, केही छैन, तपाईँको श्रीमानको नाम के हो? सुदामा। त्यसो भए यसो गर्नुहोस् नि त, द्वारकामा कृष्णले चाहिँ जति पनि सम्पत्ति दिन्छन् अरे मागेपछि। सुदामा र कृष्ण त बचपनमा चाहिँ एउटै गुरु कहाँ पढेका भन्ने पनि सुनेको थिएँ मैले। तपाईँको बालसखा चाहिँ त्यहाँ चाहिँ यस्तो चाहिँ वैभव ऐश्वर्यले सम्पन्न भएर द्वारकामा बसेका छन्, जानु न अलिकति मागेर जानु र भन्नुहोस् न आफ्नो श्रीमानलाई, कृष्णले दिन्छन् भनेर भनिदिनु भयो। ओहो, त्यस्तो हो भनेर, त्यसो हो भनिदिनुहोस् है भनेर गए। गएपछि आए सुदामा, अनि सबै विवरण सुशीलाले बताइन्। बताएपछि अब सुदामा त माग्न त जान्दैन, माग्दै माग्दैन, बरु मरि नमाग्ने त्यस्ता, जानुहोस् कि जानुहोस् भनेर सुशीलाले भनेपछि लौ त नि भनेर अब के लिएर जाने भनेर कनिका यति सबैले जानेका छन् यो कुरा, कनिका यति चाहिँ लिएर चाहिँ त्यो उनी सुशीलाले कहाँ कहाँ अर्काको डिकीबाट चाहिँ ढुटोबाट चालेर दिएको भन्छ, त्यो लिएर कोसेली कृष्णलाई कोसेली लिएर गए। कृष्णको प्रतापले सुदामा चाहिँ तत्काल द्वारका पुगेका छन्। द्वारकाको चाहिँ द्वारमा पुगेपछि अनि भित्र प्रवेश गर्न चाहिँ द्वारपालले दिएनन् र पठाए, खबर पठाए कि तपाईँका बालसखा सुदामा आएका छन् भनिदिनुहोस् न भनेर भनेपछि अनि भित्र गएर द्वारपालले बताएपछि कृष्ण आफै ढोकामा लिन आउनुभयो, एकदम दौड्दै आउनुभयो र सुदामालाई सम्मानपूर्वक लिएर जानुभयो। र उनको त्यो गरिबी, वस्त्र त्यस्तै, शरीर मैलो धैलो, खुट्टा जम्मै चिरिएका, काँडा गडेका जम्मै गोडाभरि, काँडा पनि त्यहीँ चाहिँ खिल पल्टिएर पैतालै भएर बसेका क्या, झिक्नै नसकिने, अनि एउटा दुईवटा भए पो हुन्छ जिन्दगीभरि त्यसो। त्यस्तो बिजोग दुःख पाएको मैलो धैलो कृष्णलाई लगेर स्नान गराएर सबै शुद्ध पवित्र बनाएर राम्रा रेशमी कपडाहरू ल्याएर लगाइदिएर उच्च आसनमा राखेर कृष्ण आफैले पाउ धोएर त्यसरी राख्नुभयो र अनि आफ्ना पत्नीहरूलाई बोलाउनु भयो, रुक्मिणी लगायत सबैलाई चाहिँ, हेर मेरो बालसखा हुनुहुन्छ, यस्तो चाहिँ पुण्यात्मा हुनुहुन्छ, उहाँलाई दर्शन गर्न आओ न तिमीहरू भन्नुभयो। भनेपछि अनि त्यहाँले हस् भनेर रुक्मिणी आएर दर्शन गर्नुभयो। रुक्मिणी आएर दर्शन गर्नुभयो, गरेपछि सौभाग्यवती भव भन्नुभयो। अनि अर्की जाम्बवती आइन्, सौभाग्यवती भव।
फेरि अर्की चाहिँ मित्रविन्दा आइन्, सौभाग्यवती भव। नागनजिती आइन्, कति भनिरहने सौभाग्यवती भव। अब 16,108 कहिले सकिने नि, हातै गल्ने भयो, कति भनिरहने। अनि कृष्णले चाहिँ ओ मित्रको चाहिँ हातै गल्ने भयो यो त, भनेर तिमीहरू सबै एकैचोटि आऊ, एकैचोटि आएर दर्शन गर, एउटै आशीर्वादले सबैलाई हुन्छ भन्नुभयो। अनि सबै आएर दर्शन गरे। त्यस पछाडि चाहिँ सबैलाई सौभाग्यवती भव, आयुष्मती भव भनेर यस्तो आशीर्वाद दिनुभयो। त्यस पछाडि एक रात त्यहाँ बसेपछि अब सुदामा चाहिँ अब फर्किन लाग्नुभयो, माग्नु भएन। त्यो कनिका त कृष्णले खोसेर खानुभयो, खोसेर खानुभयो। रुक्मिणीले चाहिँ दुई फाक थियो त्यो कनिका, एक फाक खानुभयो, अर्को फाक खान खोज्दाखेरि मात्रै रुक्मिणीले रोकिदिनु भयो, खानु नखानुहोस् प्रभु, हामीलाई पनि चाहिन्छ भनेर रोकिदिनु भयो। किनभने त्यो सबै खाएको भए भयभरको ब्रह्माण्डको वैभव जति सबै सुदामा कहाँ पुगिन्छ कि, त्यसो भएर अरू संसार चलाउनु पर्छ प्रभु भनेर रोक्नुभयो रुक्मिणीले। त्यो उनलाई त थाहा छैन, सुदामालाई त केही थाहा छैन। अनि त्यस पछाडि चाहिँ ल म जान्छु भनेर उठेपछि त त्यो लगाएको लुगा त्यहाँ बसिन्छ त राम्रा रेशमी लुगा लगाइदिनु भएको थियो। ल मित्र अब जाने बेला भयो, तपाईँको आफ्नै लुगा लाउनु भने त्यही पुरानो थोत्रा दिनुभयो, त्यही झाम्रा झुम्रा लुगा लगाएर निस्कनु भयो। त्यो राम्रा लुगा त फुकालेर राखिदिए। अब मनमा अलिअलि त आयो कि आएन लेखा त छैन होइन, आउँछ कि जस्तो लाग्छ है। त्यत्रो वैभवमा जाब एउटा लुगा पनि फुकालेर राखेको है कि भन्ने जस्तो आयो कि जस्तो लाग्छ हामीलाई चाहिँ। उनले आएको कुरा फेरि भनेको छैन। अनि निस्केर आए, आएपछि नरमाइलो मान्दै आए। सुशीलाले चाहिँ सम्पत्ति ल्याउलान् श्रीमानले भनेर बसेकी होली। अब मैले माग्न पनि सकिनँ, मागे भए सायद दिनुहुन्थ्यो होला, मैले माग्न सकिनँ भन्दै चाहिँ आए। आउँदाखेरि त आफ्नो घर हो कि अर्का घर हो, आफ्नो ठाउँ हो कि अर्को ठाउँ हो, त्यो अचम्मको भइरहेको त्यहाँ त। घर भयङ्करको महल भएको, हजारभन्दा बढी चाहिँ सुसारीहरू त्यहाँ भित्र बाहिर गरेका। अब सुशीला त कुन सुशीला हुने, एकदम चाहिँ विचित्र कि स्वर्गकी अप्सरा जति भयो कि त्यस्तो सुसार गर्ने, त्यो सेवा गर्ने सेविकाहरू चाहिँ विचित्र देखे। अब आफू झुम्रे झाम्रे भएर गएछन्। अनि हेर्दा यो त मेरो घर त होइन, यो ठाउँ त होइन भनेर यताउता हेर्दा अनि सुशीलाले देखेर चाहिँ यहाँ आउनुहोस् स्वामीजी, पतिजी, यहीँ हो हजुरको घर भनेर लिन गए। लिन गएपछि दङ्ग पऱ्यो, कसरी यस्तो एकाएक यस्तो यस्तो भयो, कसरी भयो कसरी भयो भने चाहिँ भगवान्को कृपा हो भनेर त्यहाँ उनले सम्पत्तिको भोग त गरे, तर कसरी गरे भन्दा सम्पत्तिको भोग चाहिँ त्यागपूर्वक गरे। त्यागपूर्वक भोग भनेको त्यागपूर्वकको भोगले कहिल्यै पनि दोष दिँदैन। त्यागपूर्वक भोग भनेको जतिखेर पनि जुनसुकै बेलामा पनि म छोड्न सक्छु यो भन्ने भित्रबाट लिप्त नभइकन भोगेको धनले केही गर्दैन। यो छोड्न सकिँदैन राम राम, यो छोडेर त कहाँ बाँच्नै सकिँदैन भनेर बस्दा त्यसैले एकै रुपियाँले पनि बर्बाद पार्छ। अरबौँ रुपियाँ किन नहोस् परिआउँदा म यो जम्मै छोडिदिन सक्छु। बर्बाद हुन्छ दाइ, के पो कुराहरू अब त भयो, हुने कुरो भइसक्यो, लैसक्यो। अब बरु उसैलाई राम्रोसँग दाइजो दिएर चाहिँ ज्वाइँ बनाइदिउँ, सकिगयो भनेर भन्नु, यो बेइज्जत गर्नु हुँदैन अब भनेपछि बलरामले चित्त बुझाउनु भयो र फेरि चाहिँ अर्जुनलाई लिएर आएर स्वागत गरेर विवाह भयो। त्यस पछाडि एक दिन चाहिँ एकजना राजाले भगवान् श्रीकृष्णलाई चाहिँ भोजन गराउँछु भन्ने इच्छा भएछ। एउटा राजाको, त्यो बहुलास नामका राजा थिए, ती राजालाई अर्को तितिक्षु ब्राह्मण भन्ने थिए, तिनलाई पनि भगवान्लाई चाहिँ भोजन गराउने इच्छा भएछ। दुवैजना एकैचोटि पुगेछ निम्ता गरेर, मेरो घरमा भोजन गराउन आउनु पऱ्यो प्रभु भने। अनि त्यहाँदेखि हुन्छ भन्नु, अनि फेरि ती ब्राह्मण पनि पुगे, हुन्छ भन्नु, दिन एउटै छ, समय एउटै छ। त्यस पछाडि हुन्छ दुईटालाई भन्नु, कसरी जानुहुन्छ त भने दुईतिर चाहिँ उस्तै रूप भएर त्यो चाहिँ त्यसलाई चाहिँ विवाह अवतार भन्छ क्या। भगवान्का अवतार पाँच किसिमका हुन्छन्, त्यसमध्ये एउटा विवाह अवतार भनेको एकैचोटि लाखौँ रूपमा चाहिँ जस्ता तस्तै भएर देखिने। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम, हनुमानको कीर्तनमा छ के, जहाँ जहाँ रामको चाहिँ कीर्तन भएको छ त्यहाँ हनुमान चाहिँ एउटा न एउटा रूपले बस्छन्। 1 लाख जहाँ रामको कीर्तन भइरहेछन्, एकै लाख हनुमान हुन्छन्, विवाह अवतार हो त्यो। भगवान्ले त्यहाँ विवाह अवतारको देखाउनु भयो, त्यसरी दुईतिर चाहिँ गएर चाहिँ गर्नुभयो। अब यस पछाडि यहाँ चाहिँ वेद, अब भगवान् को हो, कसरी हो, कसरी चिन्ने परीक्षितले सोधे क्या, होइन विभिन्न क्रियाकलाप देखिन्छ भगवान् कृष्णको, साक्षात् ब्रह्म नै हो भनेर कसरी चिन्ने, कसरी चिन्ने? फेरि उहाँले चाहिँ गुणदेखि पर भएर गुण किन स्वीकार्नुभयो? र त्यो फेरि चाहिँ संसारकै मान्छे झैँ गरेर 16,108 रानी लिएर किन हिँड्नुहुन्छ? साक्षात् ब्रह्मस्वरूप हो भने फेरि हामीले कसरी चाहिँ नचिनेको हो? मलाई एकदम शङ्का लाग्यो भनेर चाहिँ परीक्षितले सोधेपछि शुकदेव स्वामीले चाहिँ के भन्नुभयो भने, हे महाराज, भगवान कृष्णलाई जान्नको लागि वेदले पनि व्यक्त भएको कुरा मात्रै भन्ने हो, अव्यक्त वेदले पनि जान्दैन। वेदले पुकार गर्ने पनि देखेपछि मात्रै हो। भगवान श्रीकृष्णको जुन छवि छ नि, त्यो छविलाई जुन देखियो, देखा अवतार लिएर एउटा रूपमा आउनुभयो, अनि त्यसको चाहिँ वर्णन गरेर वेदले पुकारा गरेर चाहिँ जाने हो, नत्र चाहिँ वेदले पनि अव्यक्त रूपमा जान सक्दैन। त्यसकारण चाहिँ हामीले यसरी बुद्धिन्द्रिय मन प्राणान जनानाम असृजत प्रभु मात्रार्थम च भवार्थम वा आत्मने कल्पनाय च। स्वयं परमात्माले हरेक प्राणीलाई बुद्धि, इन्द्रिय, मन, प्राण, शरीर दिनु। किन भन्दा त्यसैले धर्म, अर्थ, काम, मोक्ष यो चारवटाको साधना गर्नको लागि यो इन्द्रिय प्राण दिनुभयो, शरीर दिनुभयो। अब त्यो दिनुभयो, त्यो दिएपछि अब यसले के गर्ने हो त भन्दा यो इन्द्रियको सदुपयोग भनेको के हो भन्दा भगवत प्राप्तिको लागि निरन्तर कोसिस गर्ने यसको सदुपयोग हो, संसार प्राप्तिको लागि होइन। त्यस कारण यसरी चाहिँ भगवान्ले दिनुभएको हो। त्यसैले वेदले पनि त्यो भित्री तात्पर्य, परमात्माको तात्पर्य बुझ्न नसकेर पुकारा गरेका छन्। वेदले नि पुकारा गरेका छन्। जय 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 जाम जित दोष गृहीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जग दोकसामखिल सत्य बबोधकते क्वचिददात्मना च चरतो नुचरे निगम। वेदले चाहिँ पुकारा गरेको हो यो। वेदले पुकारा गरेको, हे अजित भगवान, हजुरको जय होस्, हजुर समस्त ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, यसैले मायालाई हजुरले चाहिँ फैलाउनुहुन्छ, मायाबाट आफू पर हुनुहुन्छ। माया फैलाउनुहुन्छ, कहाँबाट आउँछ माया? उही परमात्माबाट। अनि ऊ पनि ऊ मायादेखि पर छ। त्यसो भएर यो कुरा बुझ्न सकेन, वेदले पनि भन्न सकेन भनेको, वेदले पनि त्यो अव्यक्त परमात्माको रूपमा बुझ्न सक्दैन। हजुरको स्वरूप अवर्णनीय छ, अवर्णनीय छ, वर्णन गर्न सकिँदैन। तर जब सगुण रूप लिनुहुन्छ, तीनटा गुणलाई स्वीकार्नुहुन्छ हजुरले, अनि त्यस पछाडि बल्ल हजुरको स्वरूपको प्रकट भएर हामीले चाहिँ गुणगान गाउने हो, नत्र सक्दैनौँ भनेर वेदले पनि नेति नेति इदम इदम नेति नेति भनेर खोज्दै गएको सूत्रहरू छ। त्यसैले यो पनि होइन ब्रह्म, यो पनि होइन ब्रह्म, यो पनि ब्रह्म हो, यो पनि ब्रह्म हो, यसरी चाहिँ खोज्दै जाँदा वेदले पनि व्यक्तको मात्रै वर्णन गर्छ। हे महाराज, अव्यक्त रूपमा परमात्माको त्यो स्वरूपको वर्णन वेदले पनि गर्न सक्दैन। किनभने वेद चाहिँ भगवानको श्वासबाट प्रकट भएको हो। निःश्वसितमस्य वेदा भनेको छ। भगवानले श्वास बाहिर निकाल्दा वेद निस्कन्छ, यसरी निस्कने हो। त्यसकारण श्वास कतिखेर फेर्नुहुन्छ? शरीर धारण गरेपछि। शरीर केले सम्पन्न छ? गुणले सम्पन्न छ। त्यसकारण चाहिँ वेद पनि थकित छन्। वेद पनि अव्यक्त रूपमा परमात्माको व्यापक ब्रह्म तत्त्वको बारेमा चाहिँ बोध गर्न असमर्थ छ। त्यसैले चाहिँ व्यक्त भएको गुणगान गाउने हो। हे महाराज, यसकारण हामीले आदि मध्य र अन्त्यमा उही परमात्मा हुनुहुन्छ। हामीले चतुश्लोकी भागवतमा पनि अस्ति व्याख्या गरियो। जब जीवा शरीर खडा हुन्छ त्यहाँ जीव भावमा प्रवेश हुन्छ, पछि पछि प्रवेश हुन्छ र त्यहीँभित्र बसेर आफैले नियन्त्रण गर्नुहुन्छ, त्यसलाई आफैले नियन्त्रण गर्नुहुन्छ। र यदि त्यो जीव भावमा बसेको त्यो चेतना, त्यो आत्मस्वरूपमा भएको आफूभित्रको आत्मालाई नचिनेर नजानेर शरीर म हुँ भनेर, इन्द्रिय मेरा हुन् भनेर चाहिँ त्यो किसिमको भाव गरेर चाहिँ जीवात्माले संसारमा फैलियो भने त्यो जन्म जन्म अरबौँ जुनीसम्म त्यो चाहिँ संसारको खाल्टोमा परिरहन्छ, त्यो माथि उठ्न सक्दैन। त्यसैले म त ब्रह्म हुँ, म त आत्मस्वरूप हुँ भनेर आफ्नो स्वरूप जान्नको लागि दुईटा मात्रै परमात्माले यहाँ उपाय राखिदिनु भयो। दुईटा उपाय राखिदिनु भयो, के के? शास्त्र अनि गुरु। यो उपाय हो। स्वयं परमात्माले आफैबाट रचना भएको संसारबाट उम्कनको लागि आफै जाल झेलमा परेर आफै उम्कनको लागि गुरु र शास्त्र बनाएर त्यो सुनेर आफै उम्कनु भयो। स्वयं कर्म करोत्यात्मा स्वयं तत्फलमश्नुते स्वयं भ्रमति संसारे स्वयं तस्मात् विमुच्यते भनेर। त्यसकारण चाहिँ आफै आफूले गरेको चाहिँ जालमा आफै फस्यो, त्यो आत्मा फस्यो। अनि त्यसपछि त्यहाँदेखि उम्कनको लागि आफैले कोसिस गर्यो। उम्कने उपाय दुईटा मात्रै भयो, एउटा शास्त्र, एउटा गुरु। शास्त्रको विवेचना गरेर बुझाइदिने गुरु, नत्र सकिँदैन, यतिकै हल्ला हल्ला गरेर भयो हुँदैन। त्यसकारण चाहिँ यो कुरा चाहिन्छ भनेर चाहिँ यहाँ भन्नुभयो यस अध्यायमा। अनि त्यस पछाडि चाहिँ यहाँ अर्को अध्याय के छ भन्दा भगवान् शिवको चाहिँ एउटा एकपटक एउटा के भयो भन्दा आपत पर्यो, शिवलाई आपत पर्यो। अनि
एकैछिन, अब स्कन्द सिद्धिन ला।
यो अब सिद्धिन लाग्छ, धेरै बेर छैन, अब दुई तिनवटा
आउँछ आउँछ।
सकिन लाग्छ पखायो। अब शिवलाई एउटा आपत पर्यो, सुन्नुहोस् है। शिवजी र ब्रह्माजी चाहिँ आफ्नो आफूलाई आपत पर्छ भन्ने कुरा पनि विचारै नगरिकन वरदान दिनेमा अझ शिवजी चाहिँ अझ अगाडि हुनुहुन्छ। आफूलाई भर्खरै आपत परेको कुरा पनि विचारै नगरी दिने क्या भक्तले मागेपछि। भोला भाला भनिन्छ नि, भोलेनाथ भन्नु त्यसो भएर हो। आफूमा आउने आपत पनि विचारै नगरिकन दिने भक्तले मागेपछि। अब आफ्नै पार्वतीलाई चाहिँ रावणले मागेर दिनुभयो भन्ने प्रसङ्ग सुनेको छौँ नि हामीले, त्यस्तो के। अनि एउटा चाहिँ थियो त्यो भस्मासुर भन्ने राक्षस थियो। त्यो राक्षसले चाहिँ तपस्या गरेछ शिवजी। चाँडै खुसी हुनुहुन्छ कि शिवजी भनेर तपस्या। शिवजी खुसी पनि हुनुभयो, प्रकट हुनुभयो। किन गरिस् बाबु तपस्या? म एउटा वरदान चाहन्छु प्रभु भने। के चाहन्छस् भन्। मैले जे जसको टाउका हात राख्छु त्यो चाहिँ खुत्रुकै मरिहालोस्, यही वरदान पाम हजुर। वरदान मागेको कस्तो ल्याएर। अब शिव बिचारे हुन्छ तथास्तु दिनुभयो। शिवको साथमा पार्वती नै हुनुहुन्छ। त्यो कपटी बदमास मूर्ख वरदान पाउने बित्तिकै उसको मनमा चाहिँ दुर्विचार आयो, व्यभिचार आइहाल्यो। ए यति राम्ररी पार्वती लिएर हिँडेको छ यो बुढाले, यसको टाउका हात राखिदिन्छु पार्वती लिएर जान्छु भन्ने मनमा कपट भाव, त्यस्तो नराम्रो भाव आयो। आउन साथ शिवको टाउका हात राख्नु भएको गयो। शिव त भाग्नु परेन, आफैले दिएको वरदान मात्र आफै भागा भाग। शिव भाग्या भागै त्यो भस्मासुर हात यसरी पसाएर चाहिँ टाउका हात छुन्छु भनेर पछि पछि बर्बाद। अब नारायणलाई वैकुण्ठमा चाहिँ थाहा भइसक्यो शिव सङ्कटमा पर्नुभयो, बर्बाद हो। शिव भोला भाला हुनुहुन्छ, आफ्नै ज्यान जाने आफ्नै चाहिँ ऊ हुने गरेर पनि दिनुहुन्छ वरदान, बर्बाद भयो भनेर शिवजी भगवान् नारायण चाहिँ तुरुन्त एउटा चाहिँ मानव रूप भएर, एउटा ब्राह्मणको रूप जस्तो बुढो बुढो भएर चाहिँ त्यहाँ ट्याक्क आउनु बाटो चाहिँ त्यो भस्मासुर यसो गर्दै गइरहेको थियो। अनि त्यहाँ ठ्याक्क बिचमा चाहिँ देखा पर्नु, ओहो महाराज कता के गर्दै हिँड्नुभएको, यो के हो? मलाई एउटा वरदान मिलाएको छ, त्यो शिवको टाउका राख्छु भनेर हिँडेको भेटाउनै सकेको छैन मैले भने। अच्छा को शिव? शिवजी के शिवजी? शिवजीले के भएर भन्दा मैले उनलेसित वरदान मागेँ, जसको टाउका हात राख्यो उसलाई चाहिँ ऊ मरिहालोस् भनेर वरदान मागेँ, मैले वरदान पाएको छु। शिवकै टाउका हात राख्छु भनेको भागेर भेटाउनै सकिनँ मैले। त्यहाँ तपाईँ पनि यस्तो महाराज भएर त्यहाँ यस्तो नि पत्याउँछन्, शिव त बौला हो नि त, यस्ताले भनेको पनि पत्याउँछन्। मैले कतिचोटि वरदान मागेँ पुग्छ कि भने पुग्दै पुग्दैन, के को पुग्ने? तपाईँ विश्वास गरेर पछि पछि लाग्दा केही पनि हुँदैन। ल टाउको हात राखेर विचार गरौँ त, यसो राखे त।
सङ्कट मोचन भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको।
यसरी चाहिँ शिवको सङ्कट मोचन गरिदिनु भयो। अब यस पछाडि चाहिँ धेरै बेर लाग्दैन। अब यस पछाडि के भयो भन्दा ऋषि महर्षिहरूको सभामा एउटा के छलफल चलेछ भने यो भगवानहरूमा को ठुलो होला भन्ने कि, को ठुलो होला? ब्रह्माजी ठुलो हो कि विष्णु ठुलो हो कि शिव ठुलो हो? नबोल्नुहोस् है, कफमा हुनुहुन्छ लक्ष्मी त्यहीँ हुनुहुन्छ। अब भृगु ऋषिले अब यहाँ के गर्ने त भन्दा नारायण त धेरै सौम्य हुनुहुन्छ, शान्त हुनुहुन्छ भनेर सरासर गएर नारायणको छातीमा एक लात जमाइदियो। त्योभन्दा ठुलो चाहिँ ऊ के हुन्छ? एक लात हान्दाखेरिमा स्वयं नारायण उठेर चाहिँ हे ऋषिजी, हजुरको यो छाती, मेरो यो छाती चाहिँ यस्तो हड्डी हड्डी भएको छातीले हजुरको चाहिँ कोमल पाउ चाहिँ दुख्यो होला भनेर पाउ समातेर यसरी चाहिँ मिचन थाल्नु भएको छ। ओहो, शान्त चाहिँ मिलेछन् भनेर अनि त्यहाँबाट तलतिर झरेर चाहिँ सबैभन्दा ठुला भगवान् त विष्णु नै रहेछन् भनेर निर्णय गर्नुभएको प्रसङ्ग त्यहाँ छ। फेरि यसको मतलब विष्णु मात्रै ठुला रहेछन्, हामीले भजन गरेको भगवान् त साना पो रहेछन् भन्नु होला नि, फेरि त्यस्तो होइन। जोसुकैले पनि जुनसुकै भगवान्लाई आफ्नो मनले समर्पण भएर जपेपछि, महाभारत तपाईँहरू सुन्न सबैजना आउनुहुन्न, महाभारतमा एउटा चाहिँ उसले चाहिँ त्यो मेघराज मेघको देवतालाई चाहिँ पुकार, मेरो भगवान्हरूको उयो भनेर पुकार गरेको थियो क्या, मेघको देवता। अनि पुकार गर्यो, मलाई पनि यसले भगवानै मान्यो भनेर बिचरा आयो ती पनि, ऊ त होइन सामान्य त्यहाँको त नोकर चाकर जस्तो हो, त्यहाँ मलाई नि भगवान् मान्यो यसले भनेर आयो बिचरा। के माग्छौ भन्दा त म यस्तो यस्तो माग्छु, यस्तो पृथ्वीको एक छ, म नि यत्रो वरदान दिन सक्दिनँ, म त्यो समय चाहिँ छैन, ल पख म उपाय गर्छु, मेरो नजिक त भगवान्हरू हुनुहुन्छ, म त उहाँहरूको सेवक हो भनेर उनले गएर उहाँ पुकार गरेर मेरो भक्तले यसो भने हजुर यति पुर्याइदिनु पऱ्यो भने इन्द्रसित भन्यो, ल ल भयो भनेर पुर्याइदिए नि के। त्यसो भएर आफूले भजेको आफूले मानेको भगवान्लाई कहिल्यै सानो नठान्नुहोस् भनेको त्यसो हो, कहिल्यै सानो नठान्नुहोस्, त्यहीँबाट हाम्रो इच्छा पुरा हुन्छ, हामीले खोजेको चिज पाउँछौँ। कसैले कसैलाई सानो नभन्नुहोस् है। यहाँ प्रसङ्गमा भौतिक रूपमा एउटा तुलना गर्ने कुरामा गरेको मात्रै हो। अब यस पछाडि चाहिँ अब भगवान् श्रीकृष्णले चाहिँ त्यहाँ विहार गर्नुभएको छ, घुम्नु भएको छ सारा चाहिँ आफ्नो चाहिँ द्वारकामा है, विभिन्न किसिमका चाहिँ उद्यानहरू, उपवनहरू बनेका छन् त्यहाँ। अब 16,108 रानीहरू आफ्नो आफ्नो महलमा छन्। अब कृष्णले चाहिँ एउटा लीला देखाउनु भयो कि त्यहाँ। अब नारद ऋषि एक फेर त्यो अघि नै पनि हेरिसके, फेरि पनि त्यो प्रसङ्ग छ कि त्यहाँ लीला के देखाइदिनु भन्दा, हे नारद मलाई त हेर्ने फुर्सदै छैन, अब एउटा कहाँ गयो अर्को रिसाउँछ, अर्को अर्को रिसाउँछ, भने 24 घन्टामा एउटीको दरबारमा एक फेर झुलुक्क देखिनलाई एक सेकेन्डमा त मलाई समय पुग्दैन, म रातभरि दौडे दौडे यार मलाई कतै आत्म एउटाको ढोकामा सेकेन्डभर उभिन मिल्दैन मलाई, किन पुग्दै पुग्दैन त। यसरी म 24 घन्टा दौडन्छु भन्ने प्रसङ्ग पनि छ। र अनि त्यस पछाडि चाहिँ यहाँ विभिन्न उद्यानहरू, बगैँचाहरूमा पोखरीहरू, सारा कुराहरू छन्। त्यसमा भगवान् श्रीकृष्ण चाहिँ घुम्नुहुन्छ, त्यहाँ रमाइलो गर्नुहुन्छ, रानीहरूलाई चाहिँ लिएर जानुहुन्छ। त्यहाँ बसेर चाहिँ अब त्यहाँका चराहरूले गाउँछन् नि, चरा जङ्गलमा चराहरूले गाउँछन्, ती चराहरूलाई चाहिँ आफ्ना रानीहरूसँग तुलना गरेर तिमीहरूले के मागेको छ, को को भन्छ नि चराले, हामी के अरे मौ मौ भन्दै हिँडिन्थ्यो क्या। र उसले भन्यो को हो कि के हो भने अब थाहा छैन, हामी मौ मौ भन्दै हिँडिन्थ्यो कि। त्यस्तै जस्तै हेर यी चाहिँ चराहरूले यसो यसो भनेका छन्। त्यसैले यहाँ चाहिँ त्यो कस्तो पर्वत, मलयानिल पर्वत, अनिल भनेको हावा, त्यो मलयाचल पर्वतमा चाहिँ श्रीखण्डको वन हो त्यो, त्यहाँबाट सुगन्धभन्दा अर्को बग्दै बग्दैन। त्यस्तो श्रीखण्डको हावा जस्तै मलयाचल पर्वतबाट बग्ने हावा जस्तै त्यस्ता पर्वतहरू पनि त्यहाँ थिए। ती सबैमा कृष्णले चाहिँ आफ्ना रानीहरूलाई लिएर चाहिँ विहार गर्नुभयो, सारातिर घुम्नुभयो। र यसरी चाहिँ भगवान् श्रीकृष्णको लीला, अब खास शारीरिक लीला, अरू लीला त बाँकी छ थोरै, वैचारिक लीला, शारीरिक लीला यहीँ समाप्त भयो। दशम स्कन्धको उत्तरार्ध पनि यहीँ समापन भयो।